लकडाउनले बाहिर विचलित अवस्थामा रहिआएका पहाडवासीहरूलाई गोरामुमोले 700 रुपियाँ गरेर कुल 1785 जनालाई आर्थिक सहयोग गरेको गोरामुमो नेता अजय एडवर्डले जानकारी गराएका छन्। हालमा यातायात व्यवस्था सञ्चालन भइसकेको कारणले गर्दा अब उसो भने उक्त आर्थिक सहयोग कार्य बन्द गरिएको पनि उनले आज जानकारी गराएका छन्। यसबाहेक बाहिरबाट आएका मानिसहरूलाई कोरोनाको कारण कुनै पनि प्रकारको दुर्व्यवहार नगरिदिने पनि उनले सबै समक्ष अपिल गरेका छन्।
तपाईँहरूको माझमा म झन्डै 40 दिन अगाडि आएको थिएँ अनि त्यति बेला धेरै बाहिरबाट फोन कलहरू आउँदै थियो। रासन पानी पुगेको थिएन, कतिजनाको स्यालेरी पुगेको थिएन। बेङ्गलोर, क्यालकटा, दमनदेखि पनि फोन आयो, एन्डमान निकोबार आइल्यान्डबाट पनि हाम्रो यहाँ होटेलमा काम गर्ने, पार्लरमा काम गर्ने, सेफ काम गर्ने, वेटर काम गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू। अनि हामीले त्यहाँ त रासन पुऱ्याउने के हाम्रो क्षमता थिएन अनि उहाँहरूलाई वापस ल्याउने पनि हाम्रो क्षमता थिएन, किनभने त्यति बेला हामीले स्पष्ट भन्यो, सरकार, दिल्ली सरकार, क्यालकटाले मिलेर चाहिँ तपाईँहरूलाई ल्याउनु पर्छ, तर हामीले के एउटा तपाईँहरूलाई यो सहयोग गर्छ भने एउटा 700 रुपियाँ हरेक ब्याङ्क अकाउन्टमा हामीले हालिदिन्छौँ भनेर हामीले एउटा अनाउन्स गरेको थियौँ भाकोपसीमा। अनि आजसम्म हामीले क्यास चाहिँ तपाईँको 580 यहाँ लिस्ट छ जो जसलाई चाहिँ पठाएँ। मैले यो सार्वजनिक गर्नु सक्दिनँ किनभने यहाँ पर्सनल इन्फर्मेसन छ, नाम, फोन नम्बर, ब्याङ्क अकाउन्ट छ। सो म तपाईँहरूलाई यो लिस्ट दिनु सक्दिनँ होइन। सो हामीले अहिलेसम्म 1785 जनालाई चाहिँ 700 गरेर पठायौँ। हुनु त 700 जसलाई 700 च्याएको थियो उहाँहरू जेन्युन नै हो भनेर हामीलाई विश्वास छ। अनि 700को लागि एउटा ब्याङ्क अकाउन्ट पठाउनु, प्यान कार्ड पठाउनु, माने जसलाई चाहिँ जरुरत छ उहाँहरूले मात्रै त पठायो होइन। सो उहाँहरूलाई 1785 जनालाई चाहिँ सम्पूर्ण भारतमा छरेको। अनि कतिजनालाई हामीले त्यो कम्युनिकेसन, कतिजनाको ब्याङ्क अकाउन्टहरू पनि त्यो मिस्टेक थियो, कतिजनालाई हामीले पुऱ्याउनु पनि सकेन होला, त्यसमा हामी माफी चाहँदै। अनि यो आजदेखि चाहिँ यो मेभरि चाहिँ हामीले गरेको थियो, आजदेखि चाहिँ हामीले जति गर्यो यो 1785लाई आजदेखि चाहिँ हामीले यो स्थगित गर्ने, किनभने अहिले सहरहरूमा गाडी घोडा दोकान सबै चल्ने पनि भयो होइन। अनि तपाईँहरू जो आउनु हुँदैछ तपाईँहरूको लागि प्रार्थना कि तपाईँहरू सुरक्षित प्रकारले आउनुहोस्। अनि जो अब दोकानहरू खोलेको छ, जसको काम खोलेको छ, तपाईँहरू सुरक्षित गरेर जग्गा जग्गामा बस्नुहोस्। अनि यो भन्दै जतिजना आइसकेको छ दार्जिलिङमा, समाजघरहरूले उहाँहरूलाई कतिवटा क्वारेन्टिन सेन्टरहरूमा पनि राखिरहेको छ। म हरेक क्वारेन्टिन सेन्टर गएर म तपाईँहरूको हाल सुन्छु। अनि यो भन्दै समाज, घर, गाउँहरूलाई बाहिरको हाम्रै छोराछोरीहरू आएको उहाँहरूलाई छिची दूर दूर नगरेर एउटा माया प्रेमको भावनामै